नमस्कार साथीहरू, म उत्तम खड्का। आज पनि स्किल टेस्ट अन्तर्वार्तामा सोधिएका प्रश्न र तिनका सही जवाब सहित लिएर उपस्थित भएको छु। आज डिसेम्बर 1 अर्थात् मंसिर 15 गते के कस्ता प्रश्नहरू स्किल टेस्ट अन्तर्वार्तामा सोधिए त, यिनै जानकारी दिनको निम्ति मैले तपाईहरुलाई यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। आजदेखि भने वुड जोइनरीको स्किल टेस्ट सुरु भएको छ। वुड जोइनरी अन्तर्गत कब्जा जोड्नुपर्ने साथीहरूले कब्जा जोड्न आफूहरूले सफल भएको र धेरै सहज भएको, बाहिर सिके भन्दा अझै सहज भएको भनेर प्रतिक्रिया दिनुभएको छ। विशेषतः जुन वुड जोइनरीमा कब्जा जोड्नु पर्दाखेरि एउटा जुन काठहरू हुन्थ्यो, दुईवटा काठका टुक्राहरूलाई हामीले कब्जाले जोड्नुपर्छ। जम्मा एउटा कब्जा लगाएर जम्मा त्यसमा 6वटा पेचकिलाको सहायताले कब्जा जोडिन्छ। दुईवटा काठको साइज भने 150 mm अर्थात् 6-6 इन्चको रहेको छ, चार पाटै 6-6 इन्चको रहेको छ। 1 इन्चको मोटाइ रहेको प्लाईको काठलाई जोड्नुपर्ने हुन्छ। र यसमा सबैभन्दा सजिलो कुरा चाहिँ के छ भने तपाईँले कब्जालाई बाङ्गो पारेर जोडेर जुन त्यसको लास्टमा यो फाइनल आउँथ्यो, यो फाइनल नमिले तापनि तपाईँहरूले यो चेकअप हुने छैन। आजको स्किल टेस्ट परीक्षामा भने यो चेकअप गरिएको छैन, यसलाई फोल्ड गरिएको छैन, तपाईँलाई सिधै कब्जा जोड्न लगाइएको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँले कब्जा जोड्दाखेरि आजको परीक्षामा भने 35 mm छोडेर माथि कब्जा जोड्नुपर्ने र त्यसभन्दा माथि जतिसुकै ठाउँ रहे पनि त्यसको कुनै पनि लेखाजोखा हुँदैन थियो। र यस कब्जालाई हामीले जुन इन्स्टिट्युटतिर सिकाए जस्तो फोल्ड गर्नुपर्ने थिएन। जसरी फोल्ड गर्नुपर्दा साथीहरूको जुन बिग्रिने चान्स हुन्थ्यो, यो बिग्रिन सक्ने समस्याले तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँले यो चिन्ता लिनुपर्ने छैन, किनकि अब तपाईँले यो फोल्ड गर्नुपर्ने छैन, तपाईँलाई जोड्नु मात्रै पर्नेछ। र मुख्य कुरो तपाईँले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको कब्जा जोड्दाखेरि तल 35 mm वा उसले जति भन्छ त्योभन्दा तपाईँले अलिकति पनि तलमाथि नगरिकन जोडिदिनु होला। साथै तपाईँले यहाँ इन्स्टिट्युट जस्तो गह्रौँ छैन, एकदमै हलुका र लाइट छ, त्यसको सहायताले तपाईँले जोड्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँहरूलाई काम गर्न अत्यन्त सहज हुनेछ। त्यसको लागि भने तपाईँले आफ्नो दुर्घटना नहुने गरी सहज रूपले गर्न सक्नुहुन्छ। तपाईँले नजिकै तौलियामाथि तपाईँलाई आवश्यक पिङहरू राखिदिएको छ, त्यसमध्येबाट तपाईँले आवश्यक पिङ काटी लिएर तपाईँहरूले कब्जा जोड्न सक्नुहुन्छ। मुख्य कुरो बिर्सिनै नहुने कुरा भनेको तपाईँले नाप्दाखेरि अत्यन्त बढी ख्याल गर्नुहोला। उनीहरूको मेजरमेन्ट, उनले नम्बर दिने भनेको त्यो नाप्नुलाई मात्रै गरेको छ। र अर्को कुरा कब्जा जोड्ने सबै साथीहरूले कब्जा भने 2 मिनटमा जोडिसक्नुहुन्छ, तर त्यो मेजरमेन्टमा यदि तपाईँको फरक पर्यो भने उनीहरूले नम्बर घटाउन सक्छ। फोल्ड गरेर तपाईँलाई चेकअप गरिएको छैन आजको परीक्षामा र बिचको ग्याप पनि 1 mm रहने भनिएको छ र त्यसलाई पनि कुनै लेखाजोखा गरिएको छैन। यो चित्रमा देखाए जस्तै यसरी फोल्ड भने तपाईँले गर्नु पर्दैन, सिधै तपाईँलाई छोडिदिए पुग्छ। यो जानकारी तपाईँलाई गराउन चाहन्छु वुड जोइनरीको साथीहरूको लागि र एग्रिकल्चर र लाइभ स्टकको साथीहरूलाई पनि मैले आवश्यक भिडियोहरू र अत्यन्त महत्त्वपूर्ण भिडियोहरू मैले 1-2 दिनमा तपाईँहरू सामु ल्याउने जानकारी गराउँदै लागौँ आजको प्रश्न उत्तरतर्फ।
हवस् त साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्ण साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, जसले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भयो। यहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु, जसले अहिलेसम्म पनि सेयर गर्नुभएको छैन, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया चाँडोभन्दा चाँडो हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन्छु। नमस्कार।